यो माटो, यो आस्था, यो बलि कुनै सामान्य परम्परा होइन। दुःख सुख त जीवनमा एकछिनको पाहुना हुन्, आउँछन् जान्छन्, तर आफ्नो इतिहास र पहिचान मेटियो भने के बाँकी रहन्छ र? पुरुषहरूमा पोसाक हराए भन्दै गर्दा आज सुनझोडाको मैदानमा 30-35वटा ढोलहरू एकैसाथ गर्जिन्छन्, तब सिङ्गो ब्रह्माण्ड नै थर्किन्छ। यो पूर्वका प्रथम सन्तानहरूको हुङ्कार हो। हामी बदलिन सक्छौँ, तर हाम्रो रगतमा बगेको संस्कृति कहिले मेटिने छैन। सुनझोडाको सिरिजात पूर्वको एउटा जीवन्त इतिहास, पुरा भिडियो हेर्नुहोला। नेपालको पूर्वी तराई, विशेष गरी झापा र मोरङका यी गाउँहरू केवल माटो मात्र होइनन्, एउटा जीवन्त इतिहास हुन्। आधुनिकताको पच्चापले तराईको भूगोल बदलिनु अघि वन जङ्गल हिंसक जनावरहरूसँग जुझ्दै यो माटोलाई उर्वर बनाउने पहिलो पसिना कसको थियो भन्दा इतिहासले भन्छ तिनीहरू धिमाल थिए। आफूलाई तराईको मालिक भन्ने धिमाल समुदाय, जसको उत्पत्ति र संस्कृति यो माटो जत्तिकै प्राचीन र कसिलो छ। धिमालहरू रैथाने प्रकृति पूजक हुन्। उनीहरूको न कुनै लिखित वेद नै छ, न त भौतिक मन्दिर नै छ। उनीहरूका देवता भनेका प्रकृतिका हरेक अङ्ग हावा, पानी, जङ्गल र माटोमा बस्छन् र यही आस्थाको केन्द्रबिन्दु हो ग्रामथान। आज हामी विक्रम सम्वत 2083 साल जेठ 23 गते धिमालहरूको मुटु मानिने उर्लाबारीको सुनझोडाको ग्रामथानमा आइपुगेका छौँ, जहाँ पूर्वकै सबैभन्दा शक्तिशाली ऐतिहासिक सिरिजात अर्थात् जातिरी पूजा लागिराखेको छ। स्वागत छ साथीहरू मेरो युट्युब च्यानल फर्स्ट भ्यूमा। आज चाहिँ म श्री बुढा ठाकुर धिमाल समूह सुनझोडाको चाहिँ श्री जात्री मेलामा आइपुगेको छु है। भित्र के कस्तो छ तपाईँहरूलाई भिडियो मार्फत जानकारी गराउने छु। मेलाको प्राङ्गणमा खुट्टा टेक्ने बित्तिकै आँखा सिधै ठोक्किन्छन् गर्वका साथ पेटानी पहिरिएका धिमाल महिलाहरूमा। धिमाल महिलाको पहिरन पहिचान हो पेटानी। आफैले बुनेको यो कपासको कपडा केवल पहिरन होइन, उनीहरूको स्वाभिमान हो। मेलामा महिलाहरू संस्कृतिलाई काँधमा बोकेर हिँड्ने झैँ देखिराखेको अवस्था छ। तर यहाँनिर एउटा दृश्यले मनमा प्रश्न उठाउँछ, जहाँ महिलाहरू 100% आफ्नो मौलिक पोसाकमा सजिएका छन्, त्यहाँ पुरुषहरूको उपस्थिति भने पश्चिमा र आधुनिक कपडाहरूमा बढी देखिन्छन्। चहटो, आङ्गा वा जनै धोती जस्ता धिमाल पुरुषहरूका रैथाने पहिरनहरू आज उत्सवहरूमा पनि दुर्लभ बन्दै गएका छन्। बजारको व्यावसायिकता, आधुनिकता जीवनको बानी र पुस्तान्तरणको यो खाडलले एउटा गम्भीर चेतावनी दिइरहेको छ। के संस्कृतिको संरक्षण गर्ने ठेक्का महिलाहरूले मात्रै हो? पुरुष पहिरनको यो शून्यताले हाम्रो पहिचानलाई कतै अबुरो त बनाइरहेको छैन? म चाहिँ पहिले चाहिँ तपाईँहरूलाई के देखाउन लगिरहेको छु भने, पहिला चाहिँ अघिल्लो वर्ष चाहिँ एउटा कोरियन पुल भनेर भाइरल भएको थियो होइन, त्यतातर्फ लाँदैछु। ज्यादै नै सुन्दर ठाउँ रहेको छ, हरियाली वातावरण त देख्नु नै हुन्छ होइन, त्यहीमाथि सुन्दर तलाउ पनि रहेको छ र यहाँको दृश्य अति नै आत्मीय चाहिँ रहेको छ।
सरी।
रङ्गीचङ्गी मेलाको भिडबाट अलिक टाढा बढेपछि नाकमा एउटा यस्तो सुगन्ध ठोकिन्छ जसले भोक नलागेला पनि होटलका टहरातिर तानिहाल्छ। यो हो सिरिजात मेलाको खानपिनको गल्ली। पूर्वी नेपालको मेला, त्यसमाथि रैथाने स्वाद नभए त मेलाको रौनक नै अधुरो हुन्छ। यहाँ लहरे खोलेका होटलहरू, तातो कोइलाको भट्टीमा पोलिँदै गरेको बङ्गुरको स्वादिलो सेकुवा, तावामा पाकिरहेका अन्डाहरू, मासुका थरीथरीका परिकारहरूलाई जो कोहीलाई पनि जिब्रोलाई लोभ्याउँछ। गर्मीको यो मौसममा एकातिर मासुमा पिरो स्वादिला परिकार, अर्कोतिर काठको भाँडामा लिइने परम्परागत तौङ्गाको चिसो चुस्की। दुःख सुख त एकैछिनको पाहुना हुन्, तर यहाँ बसेर स्वाद लिँदै साथीभाइहरूसँग गरिने भलाकुसारीले जीवनका सारा थकानहरू मेटाइदिन्छन्। यो केवल पेट भर्ने ठाउँ होइन, यो त पूर्वीय जीवनशैली र रैथाने आतिथ्यको एउटा स्वादिलो उत्सव पनि हो। ग्रामथानको गम्भीर आध्यात्मिक वातावरणमा अलि पर निस्किने बित्तिकै सुनझोडाको यो मैदानमा एउटा भिन्नै उत्सवको रङ्ग रङ्गिन्छ। यो सिरिजातको त्यो रूप हो जहाँ उमेरको कुनै बन्धन छैन। मेलाको रैथाने बजारमा पस्ने बित्तिकै तातो तातो जेरीको सुगन्धले जो कोहीको जिब्रो पनि रसाउँछ। मिठाईका पसलहरू, पानका विशिष्ट स्वादहरू, ससाना खेलहरूले यो क्षेत्रलाई तराईको एउटा जीवन्त बजारमा परिणत गरिदिएको छ। ससाना केटाकेटीहरू बेलुन खेलौनाहरूको लागि जिद्दी गरिरहेका छन्। युवाहरू विभिन्न खेलहरूमा आफ्नो भाग्य र सिप आजमाउँदैछन्। अनि उता चौतारीमा लौरोको सहारामा आइपुगेका वृद्ध वृद्धाहरू वर्षौँदेखि भेटेका आफ्ना पुराना साथीहरूसँग विगतका सिरिजात मेलाहरूको सम्झनाहरू साट्दै मुस्कुराइरहेको छन् भने बाल्यकालको अल्लारे जोसहरू, बुढौलीको त्यो परिपक्व मुस्कानहरूसम्म यो मेलाले एउटै मैदानमा जीवनका सबै रङहरूलाई सजाएको छ। सिरिजात केवल धार्मिक पूजा मात्रै होइन, यो त सम्बन्धहरूको नवीकरण गर्ने, नयाँ यादहरू बुन्ने, व्यस्त जीवनबाट थोरै समय निकालेर मन खोलेर रमाउने एउटा बहाना पनि हो। यहाँ व्यापार छ, स्वाद छ, खेल छ, सबैभन्दा महत्त्वपूर्ण सबैको अनुहारमा एउटा साँचो खुसी छ।
कुनै पनि संस्कृतिको गहिराई बुझ्न त्यसको दर्शन बुझ्नुपर्छ। धिमालहरूको लागि सुनझोडाको यो ग्रामथान केवल एउटा धार्मिक स्थल मात्र होइन, यो न्याय सुरक्षाको अदालत पनि हो। यहाँका बुढा ठाकुर देव असाध्यै जागृत र शक्तिशाली मानिन्छन्। अन्य क्षेत्रका ग्रामथानहरूको तुलनामा सुनझोडाको बलिको सङ्ख्या चाहिँ निकै बढी हुने गर्छ। यहाँ बोका, सुँगुर, होइन, हाँस, परेवा, कुखुराहरूको बलि ठुलो सङ्ख्यामा चढाइन्छ। यो बलि किन त भन्दा बाहिरबाट हेर्नेको लागि एउटा सामान्य बलि प्रथा मात्रै हुनसक्छ, तर धिमालहरूको दर्शनमा यो प्रकृतिसँगको सम्झौता हो। मानिसहरू यहाँ टाढा टाढाबाट आफ्नो परिवारको सुस्वास्थ्य, रोगव्याधिबाट मुक्ति, सङ्कट टरोस् भनी भक्कल वा भाकल गर्न आउँछन्। जब उनीहरूको मनोकाङ्क्षा पुरा हुन्छ, कृतज्ञता र शक्तिको सम्मानस्वरूप उनीहरू रगतको भोक अर्थात् बलि चढाउँछन्। प्राचीन तन्त्र र प्रकृति पूजाको यो एउटा यस्तो रूप हो जसलाई आधुनिकताले पनि अझै छुन सकेको छैन। सुनझोडाको यस ग्रामथान बुढा ठाकुर र देवी देवताको शक्तिमाथि धिमालहरूको मात्र होइन, आसपासमा बस्ने अन्य समुदायहरूको पनि उत्तिकै अगाध विश्वास छ। दुःख बिरामी पर्दा, कुनै सङ्कट आउँदा मानिसहरू हे बुढा ठाकुर, मेरो यो काममा पुरा भए म हजुरको थानमा बलि चढाउँछु भन्ने भाकल गर्छन्। पुरा भएपछि यहाँ बलि लिएर आउँछन्। शताब्दीौँदेखि एउटै भूगोलमा सँगै बस्दै आएका कारण अन्य जातिहरूले पनि धिमाल संस्कृतिमा रैथाने नियम शक्तिहरूलाई आत्मसात गरेका छन्। यो दृश्यले पूर्वी नेपालको सुन्दर बहुसाङ्ख्यिक एकता र धार्मिक सहिष्णुतालाई छर्लङ्ग पार्छ। धिमाल संस्कृतिमा प्रकृति र शक्तिलाई शान्त पार्न, खुसी बनाउन पन्छीहरूको बलि दिने पुरानो चलन छ। अन्य जातिहरूले पनि यही रैथाने विधिलाई सम्मान गर्दै आफ्ना तर्फबाट हाँस कुखुराहरू भोग चढाउने गर्छन्। तर यो ग्रामथानको महिमा यतिमै सीमित छैन कि सुनझोडाको यो पावन भूमिमा एउटा सुन्दर दृश्य देख्न सकिन्छ। यहाँ बलि चढाउन धिमाल समुदायहरू मात्र होइन, अन्य जातिहरू पनि उत्तिकै श्रद्धाका साथ हातमा कुखुरा हाँस लिएर लामबद्ध भएको दृश्यहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। आस्थाको कुनै जाति वा सिमाना हुँदैन। बुढा ठाकुरमाथि यो साझा विश्वासले पूर्वी नेपालको सामाजिक सद्भाव, सांस्कृतिक एकतालाई अझ बलियो गरी गाँसेको देख्न सकिन्छ। यदि तपाईँलाई लागेको थियो कि धिमाल पुरुषहरू संस्कृतिबाट टाढिँदैछन् भने सुनझोडाको यो मैदानले तपाईँको भ्रम तोडिदिनेछ। यो ढोल प्रतियोगिता हो। 1, 2 वा 10 जना होइन, करिब 30 देखि 35 जना पुरुषहरू हातमा ढोल र ढोल लिएर मैदानमा उत्रिएका छन्। जब यी 35 ढोलहरू एकै तालमा एकै स्वरमा गर्जिन्छन् नि, तब सुनझोडाको माटो मात्र होइन, सिङ्गो आकाश नै कम्पित हुन्छ। धिमाल संस्कृतिमा ढोल केवल बाजा होइन, यो उनीहरूको प्राण हो। पहिरनमा पछि परेका पुरुषहरूको सङ्गीत र ढोलको ताल मार्फत आफ्नो पुर्खाको विरासतलाई बिउताएका छन्। यो गर्जन भनिरहेको छ, हामी बदलिएका होलाौँ तर मेटिएका छैनौँ। उर्लाबारी-२ सुनझोडाको यो सिरिजात मेलाले हामीलाई धेरै कुरा सिकाएर जान्छ। यसले देखाउँछ कि एउटा कसरी समुदायले शताब्दीौँ पुरानो परम्परालाई आधुनिक युगको चुनौतीमा बिचमा पनि छातीमा टाँसेर राखेको छ। पेटानीको बैंस, ग्रामथानको अगाध आस्था, बलिको प्राचीन परम्परा र 35 ढोलहरूको महागर्जन, यो सबै धिमाल हुनुको गौरव हो। तर चुनौतीहरू अझै बाँकी छन्। पुरुष पहिरनको संरक्षण, रैथाने ज्ञानको पुस्तान्तरण र ऐतिहासिक ग्रामथानको अभिलेखीकरण आजको आवश्यकता हो। साना साना टुक्राहरू छरिएर रहेका इतिहासहरूलाई एउटा एकीकृत सङ्ग्रहालय र अनुसन्धान केन्द्र मार्फत संरक्षण गर्न सकिएन भने भोलि यी ढोलहरूका आवाजहरू केवल सम्झनामा मात्र सीमित हुन सक्छन्। आउन सुनझोडाको यो ऐतिहासिक माटो र बुढा ठाकुरको आशिषलाई साक्षी राखेर पूर्वका यी प्रथम सन्तानहरूको मौलिकता जोगाउने हामी पनि आफ्नो तर्फबाट एउटा इट्टा थपौँ।
जब यी ढोलका आवाजहरू बिस्तारै शान्त हुन्छन् र सुनझोडाको यो मैदानमा साँझको लालिए छाउँछ, तब मनमा एउटा छुट्टै सन्नाटा र कौतूहलताको जन्म लिन्छ। हामीले आज जे देख्यौँ त्यो केवल एउटा मेला मात्र थिएन, त्यो त शताब्दीौँदेखि तराईको यो माटोमा बाँचिरहेको एउटा रैथाने सभ्यताको ऐना थियो। सुख दुःख त जीवनको चक्र हो, एकछिन आउँछन् र पाहुना जस्तै बिदा हुन्छन्, तर एउटा समुदायको पहिचान, उसको इतिहास, संस्कृति अमर हुन्छ। धिमाल महिलाहरूको पेटानीले माध्यमबाट आफ्नो पहिचानलाई काँधमा बोकेका छन् भने पुरुषहरूले ढोलको तालमा आफ्नो पुर्खाहरूको विरासतलाई जीवित राखेका छन्। तर प्रश्न उठ्छ, आधुनिकताको यो तीव्र आँधीमा यो मौलिकता कहिलेसम्म जोगिएला? आज सुनझोडाको यो जागृत ग्रामथानमा चढाइएका यी बलिहरू, मानिसहरूको यो अगाध आस्थाले के पुष्टि गर्छ भने प्रकृति र मानिसको सम्बन्ध कति कसिलो छ। तर यो अमूल्य सांस्कृतिक धरोहरहरू आज साना साना गाउँमा छरिएका ग्रामथानहरूमा मात्र सीमित छ। यदि हामी इतिहास, यी परम्परा, ढोलका रैथाने तालहरूलाई यही एउटा एकीकृत सङ्ग्रहालय वा सांस्कृतिक अनुसन्धान केन्द्र मार्फत दस्तावेज गरेर राख्न सकेनौँ भने भोलिको पुस्ताले यो गर्जन केवल किताबमा पानामा मात्र पढ्न पर्ने हुन सक्छ। पूर्वका यी प्रथम सन्तानहरू धिमालहरूको यो गौरवमय इतिहासलाई जोगाउनु केवल उनीहरूको मात्र होइन, हाम्रो पनि साझा दायित्व हो। सुनझोडाको यो पवित्र माटो र बुढा ठाकुरको यो आशिष आगामी पुस्तासम्म पनि यसरी गुन्जिरहोस्। अर्को यात्रामा यस्तै रैथाने इतिहास र ओझेलमा परेका कथाहरूलाई साथमा लिएर फेरि भेट्नेछौँ। त्यतिन्जेलका लागि आफ्नो संस्कृतिलाई माया गर्नुहोस्, इतिहासको सम्मान गर्नुहोस् भन्दै बिदा हुन्छु। नमस्कार। आजको सिरिजातको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आगामी दिनमा फेरि पनि नयाँ नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। हस्त, नमस्ते।
नेपालीपन बोकेको हाम्रो संस्कृतिलाई संसारसम्म पुर्याउने
संस्कृत आवाज हो फर्स्ट बिम।
जहाँ कथा जन्मिन्छ, जहाँ इतिहास बोल्छ, यो केवल भ्लग होइन, यो नेपाली माटोको गन्ध हो।
यो केवल भिडियो होइन, यो हाम्रो संस्कृति पहिचान हो। पहिलो अनुभूति, पहिलो स्पर्श, पहिलो अनुभव सधैँ फर्स्ट बिमसँग।